नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। र सदा चाहिँ हामीले यो च्यानल मार्फत गणितका टिप्स र ट्रिक्सका कुरा गरे जस्तै आज पनि फेरि हामीले चाहिँ प्रतिशतका बारेमा कसरी प्रतिशतलाई राम्रोसँग र ट्रिक्स र टिप्सले सल्भ गर्न सकिन्छ, ट्रिक्सले सल्भ गर्न सकिन्छ भन्ने कुराहरूको फन्डामेन्टल बहुत बेसिक कुराहरू चाहिँ हामी गर्न जाँदैछौँ। र यसमा आजको यस भिडियोबाट तपाईहरुले चाहिँ लिस्ट सम र प्रतिशतको बारेमा चाहिँ सिक्न सक्नुहुनेछ। र त्योभन्दा अगाडि फन्डामेन्टल कुरो कसरी जान्ने प्रतिशतको बारेमा भन्नको लागि चाहिँ सबैभन्दा पहिले प्रतिशत भनेको के हो, what is percentage भन्ने कुरो चाहिँ जान्न एकदम जरुरी छ। त्यसको लागि प्रतिशत भनेको 100 भिन्न, 100 हर भएको चाहिँ भिन्न हो भनेर हामीले बुझ्न जरुरी छ। अब त्यो कस्तो हो भनेदेखि जस्तै हामी 25% भन्छौँ भनेदेखि यो 25% भनेको चाहिँ 25/100 यस्तो गऱ्यो भनेदेखि यो भिन्न भयो र यसलाई सिम्पल फ्र्याक्सनमा कन्भर्ट गर्दाखेरि 5 5 जा 25 र 25 जा 100 हुने भयो। र यसरी चाहिँ हामीले यसलाई फेरि अझै कन्भर्ट गर्न सकिन्छ, 5 1 जा 5 र 5 4 जा 20 गर्दाखेरि हामीसँग 1/4 हुने भयो। अर्थात् 25% भनेको चाहिँ 1/4 हो यदि फ्र्याक्सनमा कुरो गर्ने हो भनेदेखि। त्यसैले यदि पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्ने हो भने चाहिँ हामीले 100ले डिभाइड गर्नु पर्यो, हाम्रो एकदम फन्डामेन्टल कुरो यो छ। तर फेरि फ्र्याक्सनलाई पर्सेन्टेजमा लानु छ भने 100ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसरी प्रतिशतलाई फ्र्याक्सनमा लान 100ले डिभाइड गरिन्छ भनेदेखि फ्र्याक्सनलाई चाहिँ प्रतिशतमा लानको लागि 100ले मल्टिप्लाई गर्न सकिन्छ। र त्यसपछि हामीले यसो गर्न सकिन्छौँ र हाम्रो प्रतिशतको कन्भर्ट गर्ने तरिका कस्तो छ भनेदेखि फ्र्याक्सनलाई डेसिमलमा चेन्ज गर्छौँ र डेसिमललाई फेरि पर्सेन्टेजमा हामी कसरी चेन्ज गर्ने, फ्र्याक्सनलाई डेसिमलमा, डेसिमललाई फ्र्याक्सनमा र फ्र्याक्सनलाई पर्सेन्टेजमा कसरी कन्भर्ट गर्न सकिन्छ भने हामी जस्तै कुनै फ्र्याक्सन छ 2/5 लियौँ र यो फ्र्याक्सनलाई डेसिमलमा चेन्ज गर्ने हो भनेदेखि यो हुने हो 0.4, एउटा दुईवटा अथवा एउटा दिए पनि हुन्छ, अझ एउटा अझै दिउँ किनभने प्रतिशत भनेको 100% हुन्छ, 100 भनेको 2 3 डिजिट नम्बर हो र 2 प्लेससम्म जाउँ। त्यसपछि यसलाई फेरि फ्र्याक्सनमा चेन्ज गर्ने भने एकदम इजी भएछ, 0 4 0 र यहाँ डेसिमल छ, डेसिमल सिधा 1 दिन्छौँ, त्यसपछि यो दुईवटा डिजिट भएकोले दुईवटा दिन्छौँ, एउटा भयो भने एउटा दिने थप्ने, त्यसपछि यो हुन्छ 0 4 0 अर्थात् 100 बाई 100, यो नलेख्दा पनि भयो। फेरि यसलाई प्रतिशतमा गऱ्यो भनेदेखि अब यो डिनोमिनेटरमा यदि 100 छ भनेदेखि यो बुझ्नु पऱ्यो कि यो प्रतिशत हो, यो जति छ यो सिङ्गो अङ्क चाहिँ त्यति प्रतिशत हो, यो प्रतिशत हो। तर यहाँ डिनोमिनेटर के हुनु पऱ्यो, 100 हुनु पऱ्यो। डिनोमिनेटर 100 भएको फ्र्याक्सन चाहिँ यो माथिको नोमिनेटर जति हुन्छ त्यो चाहिँ त्यति पर्सेन्ट हुन्छ। जस्तो कि इक्जाम्पलको रूपमा मान्नु पऱ्यो भने 40/100 छ भने र तल 100 आइसकेको छ भने यो माथि जति नम्बर छ यो नम्बरलाई चाहिँ हामी पर्सेन्टेज भन्न सक्छौँ। यसरी डेसिमललाई पर्सेन्टेजमा र फ्र्याक्सनलाई पर्सेन्टेजमा यसरी हामी कन्भर्ट गर्न सक्छौँ। र एकदमै हामीलाई कुनै कुनै पछि प्रब्लम हुन्छ र त्यो प्रब्लममा यदि हामीले यो हाम्रो माइन्डमा सेट गरेर राख्यो भनेदेखि चाहिँ एकदम मजाले हामीले यो सल्भ गर्न सक्छौँ। यसले जस्तो कि 1 भनेको 100% हो र 1/2 भनेको चाहिँ 50% हो। यो 50% कसरी आयो त हामीले यसलाई कुनै पनि भिन्नलाई अर्थात् भनौँ फ्र्याक्सनलाई पर्सेन्टमा चेन्ज गर्नु छ भने 100ले मल्टिप्लाई गरिदिने हो भनेदेखि त्यो प्रतिशतमा चेन्ज हुन्छ, पर्सेन्टमा चेन्ज हुन्छ। जस्तै 1/2 छ, यो कति प्रतिशत हो भनेर चेन्ज गर्नको लागि चाहिँ 100ले मल्टिप्लाई गरिदिउँ र त्यसपछि यो प्रतिशतमा चेन्ज हुन्छ र यसले डिभाइड गर्दाखेरि यो 50 भयो, यो यसरी प्रतिशत चेन्ज हुन्छ। त्यसै गरेर यसलाई पनि यसरी कसरी यो प्रतिशतमा ल्यायो भन्ने कुरा चाहिँ हामीले यसलाई पनि 100ले मल्टिप्लाई गरिदिने हो भने यसरी 100ले मल्टिप्लाई गरिदिने हो भने यो फ्र्याक्सनमा छुट्याउने, यो मिक्स फ्र्याक्सनमा लगेको छ, यसरी प्रतिशत दिएको छ। फेरि यसलाई पनि त्यसरी नै 100ले मल्टिप्लाई गरिदिने हो भनेदेखि बल्ल यो पनि 25 चौका 100 गरेर 25% हुन्छ। यसरी नै सबैलाई 100ले मल्टिप्लाई गर्दै जाँदाखेरि यसरी प्रतिशतमा चेन्ज भएको छ। र यदि अब जस्तै कुनै चिजको 33 whole 1/3 percentage निकाल्नु छ भनेदेखि त्यो नम्बरलाई 1/3ले मल्टिप्लाई गरिदियो भने सजिलो। यानि कि हामीलाई के रिमेम्बर हुनु पऱ्यो भनेदेखि, के याद हुनु पऱ्यो भने हामीलाई यति कुरो थाहा हुनु पऱ्यो कि 50% भनेको 1/2 हो, 33 whole 1/2 percentage भनेको 1/3 हो 24 5% भनेको चाहिँ 1/4 हो, 20% भनेको 1/5 हो। र यो कुरोहरू चाहिँ हामीले दिमागमा यदि रिमेम्बरमा गऱ्यौँ भनेदेखि चाहिँ हामीले सिधै यो प्रतिशत कुनै पनि अङ्कको निकाल्नु छ भनेदेखि सिधै 1/2ले त्यसलाई मल्टिप्लाई गरे पनि सजिलो हुन्छ। त्यसैले त्यो इक्जाम्पलहरू नहेरिकन यो कुरो क्लियर हुँदैन। त्यसैले अब हामी यसको बारेमा इक्जाम्पल हेर्न जाँदैछौँ। र त्योभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई तपाईँहरूले हेर्दै गर्नुभएको यो युट्युब च्यानल यदि थम्बनेल हेरेर आउनुभएको छ र केही कुरोहरू प्रतिशतको बारेमा सिक्न चाहनुहुन्छ र अनि शिक्षक सेवा र लोकसेवा आयोगका प्रतिशतका बारेमा सोधिएको क्वेसनहरू, अब्जेक्टिभ क्वेसनहरू चाहिँ सल्भ कसरी गर्ने, छिटो कसरी गर्ने भनेर जान्नको लागि अनि त्यस सम्बन्धी ज्ञान लिनको लागि चाहिँ सही समय ठाउँमा आउनुभएको छ। त्यसैले तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर गर्न पनि नबिर्सिनु होला। अब हामीसँग केही क्वेसनहरू छ, त्यो क्वेसनहरू कसरी सल्भ गर्छौँ एकदम इजी वेमा सल्भ गरौँ र कसैलाई थाहा हुन सक्छ र थाहा भए पनि हामी चाहिँ कसरी सल्भ गर्ने थाहा नहुनेहरूलाई लागि यो कुरा हामी गर्दैछौँ। र 25को 1 कति प्रतिशत हुन्छ भनेपछि 25 भनेको चाहिँ 25मा 1 लियो भनेदेखि, यो 1 लियो भनेदेखि कति हुन्छ भनेर अब हामीले यो अब्जेक्टिभ क्वेसनहरू, यो अब्जेक्टिभ चारवटा चोइस छ, चारवटा मध्ये एउटा राइट छ, बाँकी रङ छ भनेदेखि अब यसलाई 1 कति हो, 25को 1 चाहिँ कति प्रतिशत हुन्छ, प्रतिशतमा कन्भर्ट गर्नको लागि चाहिँ यसलाई 100 बनाउने, कतिले म गुणा गरेपछि 100 हुन्छ त 4ले, त यता 4ले गुणा गरेपछि यता पनि 4ले गुणा गर्ने, त यो कति भयो 100, यो कति भयो 4, यसको मतलब 4% भयो र हाम्रो 4% यहाँ छ, 4% राइट एन्सर। त्यसै गरेर किन यो किन गरेको भनेपछि अघि भर्खर 25को 1 चाहिँ 25को कति प्रतिशत हुन्छ भनेर कुरा गरिरहँदाखेरि यो गर्ने कारण पनि बुझ्नु पर्यो। 1 25को कति हो भनेर सोद्धाखेरि अब हामीले अघि भनेअनुसार यो 25लाई 100 प्रतिशतमा चेन्ज गर्नु छ भनेदेखि 100 बनाउनुपर्छ। यसको मतलब 4ले मल्टिप्लाई गरेपछि सम्भव छ, त 4ले तल गएपछि माथि पनि मल्टिप्लाई गर्नु पऱ्यो, त 4 1 जा 4, 4 25 4 जा 100। अब यो 4% भयो। त्यसै गरेर 200 470को 23% भनेको कति हुन्छ भनेपछि यसरी हिसाब गर्ने भनेदेखि लामो हुन्छ है। 470 इन्टु त्यसपछि 23/100 गर्न थाल्यो भने धेरै लामो हुन्छ। यसलाई ब्रेक गर्नुपर्छ। कसरी ब्रेक गर्ने, जस्तो कि 23% छ, यो 23%लाई हामीले 20 प्लस 3%मा हामीले कन्भर्ट गर्न सक्छौँ। यसरी कन्भर्ट गरिसकेपछि अब यो 20% र 3%, अब अझ सजिलो गर्ने भएदेखि 20लाई 10% प्लस 10%मा कन्भर्ट गरिदिने, प्लस 3 पछि कन्भर्ट गर्दैन, हामी सिक्न र बुझ्नको लागि मात्रै अहिले कन्भर्ट गरेको। र यसमा 10% भनिसकेपछि 470 छ, हामीसँग कति हो 470। यसको 10% भनेको चाहिँ यहाँबाट एउटा जिरो हटाइदिने त 47 भयो। त्यसपछि यसको 10% भनेको कति भयो, यसबाट एउटा जिरो हटाइदिने, मतलब 48, 47 प्लस 47 हुने भयो। यसलाई सिधै हिसाब गर्ने हो भनेदेखि चाहिँ कसरी गर्न सकियो, 20ले नै 20% भनेपछि ठिक यसको एउटा जिरो हटाएर डबल गरिदिने, एउटा जिरो हटाउने डबल गरिदिने, यो कति हुन्छ, एउटा जिरो हटाइदियो, यसको डबल गर्दाखेरि कति हुने भयो, 7 दुनी 14, त्यसपछि 4 दुनी 8 1 9 हुने भयो। त्यसपछि अब हाम्रो 3% निकाल्नको लागि कसो गर्नु पऱ्यो भनेदेखि 47 0 छ भने अब पहिले 1% निकाल्ने, 1% निकाल्नको लागि 10% निकाल्न एउटा जिरो हटाएको थियो। अब 1% निकाल्नु छ भने दुईवटा जिरो पछि दुईवटा जिरो छ भने दुईवटा जिरो हटाउने, नभए भने यहाँ पर्सेन्टेज हालिदिने र यो जिरोको भ्याल्यु भएन त्यसैले यहाँ हटाइदिउँ। अब 1% यो भएपछि 3% यसो गर्दौँ, 7 तिया 21को 1 8मा 2, त्यसपछि 4 तिया 12 2 14, अर्थात् यो भयो 141, तर एउटा डेसिमल दिएपछि 14, यसको मतलब 14.1 भनेपछि यो भयो 1801, पोइन्ट दिने। त्यसपछि यो हाम्रो अब्जेक्ट यहाँनिर मल्टिपल चोइसमा कहाँ छ त यहाँ छ, यो राइट एन्सर भयो। यसरी हामीले पत्ता लगाउन सर्ट ट्रिकबाट, अहिले हामीले बुझाउनको लागि मात्रै यति गर्नु पऱ्यो, बुझिसकेपछि यो सर्ट ट्रिकबाट सजिलै गर्न सक्छौँ। त्यसपछि 23/4 3/4% लेख्दा कति हुन्छ, प्रतिशतमा लेख्दा कति हुन्छ, यसलाई 100ले मल्टिप्लाई गरिदिने, 3/4 छ, यसलाई 100ले मल्टिप्लाई गरिदिने, प्रतिशत भयो 25 चौका 100, 25 तिया 75, यानि कि 75% कहाँ छ, 75% यहाँ छ डीमा, डी ठिक एन्सर। त्यसपछि 4 नम्बरको क्वेसन हेर्ने भने 400को 25%को 50% कति हुन्छ भनेपछि यहाँ 400 लेखौँ, त्यसपछि 25% लेखौँ, ओ भनेको गुणा, फेरि 50% लेखौँ। 50% भएपछि अब सबै प्रतिशतलाई हटाउनको लागि हामीलाई थाहा भएको सुरुको रुल अनुसार 25/100 लेख्छौँ, त्यसपछि अर्को पनि 50 लेख्छौँ, यो प्रतिशतलाई हटाउन फेरि 100 लेख्छौँ, एउटा दुईटा, एउटा दुईटा क्यान्सल, एउटा दुईटा, सरी एउटा मात्रै क्यान्सल, त एउटा क्यान्सल, त्यसपछि पाँच एकान पाँच, पाँच दुनी दस, दुई दुनी चार, अब आयो दुई पच्चिस र वान, अर्थात् वान नलेखे पनि भइगयो, 25 गुणा 50% छ हाम्रो यहाँ एन्सर 50% भइगयो। सरी यताको यो 50 भनेको यहाँ छ, यो बी एन्सर। त्यसपछि 10 केजीको कति प्रतिशत 50 ग्राम हुन्छ भनेर भनेपछि चाहिँ यो पनि इजी छ, यसलाई पनि क्यालकुलेसन गर्नु थाल्यो भने लामो हुन्छ, तर सजिलै हामीले कसरी बनाउने भन्ने कुरा चाहिँ यहाँ हेरौँ। कति हुन्छ त 50%मा कति हुन्छ, यतिको कति प्रतिशत हुन्छ, यो प्रतिशतलाई ल्याउनको लागि केले गर्नु पर्यो, 100ले गुणा गर्नु पर्यो। प्रतिशत ल्याउनको लागि कसलाई गुणा गर्ने त जति छ त्यसलाई जे को त्यो अंश हो त्यसले मल्टिप्लाई गर्ने, डिभाइड गर्ने 10। र यो त 50 ग्राम हो, यो केजी हो। अब यो दुईटा फरक युनिट छ, त्यसैले सबैभन्दा पहिले सेम युनिट बनाउनुपर्छ। त 50 ग्राम र यसलाई यो बनाउन सजिलो भएकोले 1 ग्राम बराबर 1000 ग्राम बराबर 1 केजी हुन्छ। त्यसैले यसलाई चाहिँ 10 केजीलाई चाहिँ हजारले मल्टिप्लाई गऱ्यो भने यो पनि ग्राममा कन्भर्ट भयो र सेम दुईटै सेम युनिट भएपछि अब हामीलाई सजिलो भयो प्रतिशत लेख्नलाई। अब 1 2 3 1 2 3 कटो र 5/10 भनेको 0.5% हो। प्रतिशत भनेको 0.5%, 0.5% हाम्रो एन्सर यति भयो। र यसरी हामी सजिलै क्यालकुलेसन गर्न सक्छौँ। र यो पछि फेरि पनि हामी प्रतिशतको यो पहिलो पार्ट हो, हामी फेरि पनि दोस्रो पार्ट लिएर आउनेछौँ यही प्रतिशतका योभन्दा पनि एडभान्स लेभलका क्वेसनहरू लिएर। र यो पछिकै लगत्तै अर्को भिडियोमा चाहिँ फेरि पनि हामी प्रतिशतकै कुरो गर्नेछौँ। त्यति बेलासम्मको लागि हस्त नमस्ते,